साथी, अब हामीले तेस्रो क्वेसन लिएर उपस्थित आज भइसकेका छौँ। हेर्नु, यो क्वेसनले हामीलाई चाहिँ कति सालमा सोधेको रहेछ? 2069मा सोधेको रहेछ। सिटिइभिटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ तपाईँहरूको क्वेसनमा तपाईँहरूको सोधेको छ होइन। क्वेसन त कति सजिलो छ। Find the value of P, P को भ्यालु पत्ता लगाउन भन्दैछ। सो that the equation, यो इक्वेसनबाट हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ अरे? पी को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। र कति राम्रो कुरा भने चाहिँ एउटा इक्वल रुट हुनु पर्यो। के हुनु पर्यो अरे? इक्वल रुट हेर्नु पर्ने। हेर्नु त, अब हामीसँग गिभेन इक्वेसन के छ त? गिभेन इक्वेसन हामीसँग के छ त? गिभेन इक्वेसन हामीले 5x square minus px plus 16 equal to 0 हामीले यो गिभेन इक्वेसन छ, होइन र? अब यो गिभेन इक्वेसन छ भने हामीले के गर्नुपर्ने हुन्छ? यहाँबाट ए निकाल्नुपर्ने हो। तपाईँ निकाल्नु त, ए के हुन्छ? ए 5 भयो, बी के हुन्छ? माइनस पी हुन्छ र सी के हुन्छ भने 16 हुन्छ। By using determinant, discriminant, DISCRI। अब डिस्क्रिमिनेन्ट भनेको नेचर हुन्छ क्या। नेचर मन तपाईँलाई कमेन्ट गर्नुहुन्छ भने तपाईँलाई नेचरको बारेमा पुरै डिटेलमा गर्छु। धेरै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ यो। अब हेर्नुहोस् त, नेचर निकाल्नलाई के गर्नुपर्ने हुन्छ? हामीलाई इक्वल भनेको छ हो। अब इक्वल भन्छ भने b square minus 4ac equal to 0 गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, बी स्क्वायर भन्ने के त? यहाँ चाहिँ बी स्क्वायर भनेको पीको स्क्वायर गर्ने त, माइनस पीको मैले के गरेँ त? स्क्वायर गरेँ। माइनस 4 इन्टु ए, हेर्नु त के छ यहाँ? 5 छ त मैले के 5 गरेँ। यहाँ हेर्नु त, सी के छ? 16 छ। अब यहाँ के गरेँ मैले? 16 गरेँ, इक्वल्स टु 0। अब क्यालकुलेसन गर्ने सिम्पल, माइनस पी स्क्वायरलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ भने पी आउँछ हो, पीको स्क्वायर आयो। अब यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ भने 16 इन्टु 5 इन्टु 4, 5 चौक 20, 16 दुना 32, 320 आउँछ हो, इक्वल टु 0। अब यो माइनसमा छ, उता लगिसके पछाडि के हुन्छ त? पी स्क्वायर इक्वल टु उता लगिसके पछाडि के भन्छ त? आयो उसको 320। अब हेर्नुहोस् त, यहाँ पी स्क्वायरमा छ, यता लगिसके पछाडि के हुन्छ त? रुट हुन्छ। अब 320को तपाईँहरूले रुट खिच्नुहोस्। अब रुट खिचिसके पछाडि एकैछिन म क्यालकुलेट गरेँ, 300 यहाँ गरेँ। हेर्नुहोस् त, मैले के गरेँ, पहिले यसलाई एकचोटि कन्फर्म गरेँ के के हुन्छ त। मैले 16 इन्टु 5 इन्टु 4 गरिसके पछाडि हामीले चाहिँ के आउने भयो त? 320। अब यसलाई मैले रुट थिचेँ है, रुट यहाँ छ, रुट हेर्नुभयो त, मैले रुट 320 खिचिसके पछाडि इक्वल्स टु दबाएँ भने 8 रुट 5 आयो। के आयो? पीको भ्यालु 8 रुट 5 आयो। यो हाम्रो चाहिँ के भयो त? एन्सर। हेर्नुहोस् त, यति सजिलो छ। साथीहरू, म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने यो डिस्क्रिमिनेन्टमा तिनवटा कन्डिसन, यो त क्वेसन हाम्रो एन्सर भइसक्यो हो, तर यो डिस्क्रिमिनेन्टको तिनवटा कन्डिसन हुन्छ। डिस्क्रिमिनेन्ट के हुन्छ? B square minus 4ac equal to 0 हुन्छ, एउटा फर्स्ट कन्डिसन। अर्को condition b square minus 4ac equal greater than 0 हुन्छ कुनै एउटा त दोस्रो कन्डिसन। अर्को condition b square minus 4ac less than 0। साथी, यो तिनवटा कन्सेप्टमध्ये एउटा न एउटा कन्सेप्ट हामीलाई क्वेसन सोधिराखेको हुन्छ, भेरी इम्पोर्टेन्ट क्वेसन। अहिले हाम्रो यो बेस्ड क्वेसन सोधेको थियो, हुनसक्छ यो बेस्टमा पनि क्वेसन आउनसक्छ, हुनसक्छ यो बेस्टमा पनि क्वेसन आउनसक्छ। यदि तपाईँलाई यो तिनटै कन्सेप्ट राम्रोसँग चाहियो भने हामीलाई कमेन्ट गर्नुहोस्, अनि हामी चाहिँ यो तिनटै कन्सेप्टमा प्रपर एउटा डिटेल भिडियो चाहिँ बनाउला। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ, यदि तपाईँहरूको लागि सहयोगी छ, यो तपाईँहरूलाई लाग्छ कि इक्जाम राम्रोसँग राम्रो मार्क्स आउँछ भने तपाईँहरूले यो नोट चाहिने भयो या कन्सेप्ट चाहिने भयो या कुनै किसिमको तपाईँहरूलाई चाहिँ हेल्प चाहियो भने हामीलाई दिएका वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु। अनि तपाईँहरूलाई जुनसुकै डाउट छ त्यो हामी डाउटलाई एकदम मजाले ट्याकल गर्छौँ, मजाले तपाईँहरूलाई हेल्प गर्छौँ। तर साथीहरू, हामीलाई पनि अलिकति हेल्प गर्नुहोस्, यो भिडियोलाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्। हामी तपाईँहरूको अगाडि समक्षमा खडा हुन्छौँ हमेसा।